नमस्कार। समाज रूपान्तरणका लागि सरोकारवालाहरूको जवाफ कार्यक्रम हाम्रो सवाल सुनिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। प्रविधिमा रविभूषण पराजुलीसँगै म सरिता तिमिल्सिना पगेनीको तर्फबाट। हजुर, शान्ति र विकासको लागि सञ्चार रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जमा तपाईँ हामीलाई सुनिरहनु भएको छ भने तपाईँ हामीलाई www.radioannapurna.com.np login गरेर पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। हजुर, यति बेला प्रदेश नम्बर 4 को सोमबार बसेको प्रदेश सभाको बैठकमा प्रदेश राजधानी एवं नामाङ्करणको विषयमा समितिले प्रदेशको नाम गण्डकी र राजधानी पोखरा राख्ने सिफारिस सहितको जुन प्रतिवेदन पेश गरेको छ, आज हामी यही सवालमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यति बेला प्रदेश नामाङ्करणको सवालमा आइतबार आदिवासी जनजातिका 25 संस्थाले तमुवान मगरात नाम मागसहितको ज्ञापन पत्र बुझाएका थिए भने सोमबार हिजो मात्रै ब्राह्मण, क्षेत्री, दशनामी, रानाभाट, ठकुरी लगायतका सङ्घ संस्थाले प्रदेशको नाम गण्डकी राख्न माग गर्दै ज्ञापन पत्र बुझाएको अवस्था छ। अलिकति विगतलाई फर्केर हेरौँ। चैत्र 12 गते प्रदेश सभाले प्रदेश राजधानी र नामाङ्कन समिति गठन गरेको थियो र उक्त समितिले सोमबार प्रदेश नम्बर 4 को नाम गण्डकी राख्न सिफारिस गर्दै साझा प्रतिवेदन पेश गरेको अवस्था छ र सुझाव सङ्कलनका क्रममा 72% मत गण्डकीको पक्षमा देखिएको छ र 28% मत तमुवान मगरात प्रदेशको पक्षमा देखिएको छ र अन्य मतहरू गोर्खा, धौलागिरी लगायतका नाम पनि सुझावको क्रममा आएको बताइरहँदा सुरुवातमा आज म स्टुडियोमा असिल कुमार शाही ठकुरी हुनुहुन्छ, जो विश्व हिन्दू महासङ्घ पोखरा लेहनाथ महानगरपालिकाको अध्यक्ष, सँगसँगै तमुवान मगरात सङ्घर्ष समितिका सदस्य होम बहादुर गुरुङसँग म कुराकानी गर्न चाहन्छु। किनभने यति बेला प्रदेश सभाको जुन लामो समयसम्म नाम राख्ने विषयको लगभग लगभग अन्यल टुङ्गिएको हो कि भन्ने पनि लाग्छ। किनभने प्रदेशसभा सदस्यले लगभग 45 जनाले सहमति जनाएका छन् गण्डकी प्रदेश राख्ने, जुन यो सङ्ख्या जुन प्रदेशसभा सदस्यको 2/3 बहुमतभन्दा बढी छ प्रदेश सभाको नामबारे जुन टुङ्गो लगाउनको लागि। यो अवस्थामा किन यसरी यो ज्ञापन पत्र बुझाउने जुन एउटा प्रक्रिया सुरु भएको छ? आइतबार जुन मगरात तमुवान मगरात नाम मागसहितको ज्ञापन पत्र बुझाइयो, त्यसै गरी हिजो सोमबार मात्रै फेरि गण्डकी प्रदेश राख्नुपर्छ भनेर जुन ज्ञापन पत्र बुझाइयो, यसै सवालमा हामी कुराकानी गर्छौँ। नमस्कार यहाँहरू दुवैजनालाई।
नमस्कार।
सुरुमा म तमुवान मगरात सङ्घर्ष समितिका सदस्य होमबहादुर गुरुङज्यूलाई सोध्न चाहन्छु। हिजो मात्रै प्रदेश सभामा होइन गण्डकी प्रदेश लगभग नाम टुङ्गो लाग्ने जस्तो स्थिति पनि देखिएको छ, किनभने संवैधानिक व्यवस्था अनुसार पनि 2/3 बहुमतभन्दा बढी मत छ नि गण्डकी प्रदेशको हकमा। अनि तपाईँहरूले फेरि यो जुन ज्ञापन पत्रहरू बुझाइराख्नु भएको छ, आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिरहनु भएको छ, किन तपाईँहरूले यो जुन गण्डकी प्रदेश नाममा जुन एउटा संवैधानिक व्यवस्था अनुसार पनि 2/3 बहुमत पुगेपछि एउटा नाम राख्न मिल्ने भन्ने व्यवस्था हुँदाहुँदै पनि तपाईँहरूले गर्न खोजेको चाहिँ के, अलिकति भनिदिनुहोस् न होमजी।
धन्यवाद सरिताजी। सबैभन्दा पहिला अब सञ्चारकर्मी, मिडियाकर्मी साथीहरू नै गलत भ्रममा हुनुहुन्छ। कसले भन्यो यो चाहिँ पक्का पक्की भयो भनेर? यो अब पत्र पत्रिकामै ठुल्ठुलो हेडलाइन गरेर चाहिँ नाम पक्का, नाम चाहिँ यो भइसक्यो भनेर चाहिँ यो भनिएको छ। यो अधिकार कसले दियो? यो पित पत्रकारिता गर्न पाइँदैन, हुँदैन। यो तपाईँले कार्यक्रम सञ्चालन गर्दाखेरि पनि यसरी सञ्चालन गर्न हुँदैन भन्छु म।
सिफारिसको हकमा कुरा गर्दाखेरि होइन लगभग 72% मत चाहिँ सुझाव सङ्कलनको क्रममा गण्डकीको पक्षमा देखिएको छ नि त।
यो सिफारिस, यो सुझाव यो छलफल नै भएको छैन। यो त एउटा समितिले एउटा सिफारिस गरेको, प्रस्ताव गरेको कुरा मात्रै हो। छलफलपछि मतदान हुन्छ, मतदान पछाडि चाहिँ 2/3 बहुमतले यो चाहिँ पारित गर्ने एउटा प्रावधान चाहिँ राखिएको छ। यो त्यत्तिकै चाहिँ यो निर्णय भयो भनेर चाहिँ यो अब सत्ताको पछि लागेर चाहिँ यो पत्रकारिता चाहिँ गरिराखेको छ, यो हावामा चाहिँ सबै हिँडिराखेको छ। यसको प्रक्रिया पनि बुझ्नुपर्छ। यो म आग्रह गर्न चाहन्छु। र जुन खालको हामीले चाहिँ अस्ति आइतबार हामीले आफ्नो माग प्रस्तुत गरेका छौँ, यो अत्यन्तै हिजोको जुन खालको सङ्घीयताको मर्म, राज्य पुनर्संरचनाको मर्म र सङ्घीयता यो राज्य पुनर्संरचनाको आधार जुन बनाइएको थियो पहिलो संविधान सभाको राज्य पुनर्संरचना समिति तथा राज्य स्रोत बाँडफाँड समिति र उच्चस्तरीय आयोगले राज्य पुनर्संरचनाको लागि बनाएको विज्ञहरूको उच्चस्तरीय आयोगले यो पहिचानको 5 र सामर्थ्यको 4 आधारमा जुन खालको नेपालको संरचनाको नामाकरण गरिनुपर्छ र अघि बढ्नुपर्छ भन्ने जुन आधार बनाएको थियो, त्यही आधारका अनुसार हामीले आफ्नो पहिचान अधिकार यो माग गरिरहेका छौँ। यो कुरालाई चाहिँ हामी निरन्तर रूपबाट अगाडि बढिरहनेछौँ। यो चाहिँ हिजो समितिले एक खालको सिफारिस मात्रै गरेको, यसलाई चाहिँ अनर्गल प्रचार चाहिँ बाजी भइरहेको छ। यो चाहिँ एक खालको यो प्रचारबाजी षड्यन्त्रमूलक छ भन्ने हाम्रो ठम्याइ हो।
म थोरै असिल कुमार शाही ठकुरीजीतर्फ थोरै जोड्न चाहन्छु। 72% मत गण्डकीको पक्षमा देखिएको भनेर जुन समितिले जुन सुझाव दिएको छ, त्यो सुझावमै 72% मत गण्डकीको पक्षमा देखिरहँदा तपाईँहरू पनि फेरि एउटा प्रतिक्रिया जस्तो कि क्रिया प्रतिक्रिया जस्तो आइतबार जुन मगरात, जुन तमुवान मगरात नाम मागसहितको ज्ञापन पत्र बुझायो आदिवासी जनजाति सहितका 25 संस्थाले, फेरि तपाईँहरू पनि लगत्तै सोमबार ज्ञापन पत्र बुझाउन पुग्नु भएको के, यसलाई हामी कसरी लिन सक्छौँ?
यसलाई सबैभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद। यसलाई हामीले कसरी लिन सकिन्छ भने हाम्रो जो ज्ञापन पत्र तयार गरिएका छ र विगतका दिनहरूमा पनि हाम्रा ज्ञापन पत्रहरू दिने प्रक्रियाहरू दिइरहेका छौँ। त्यो ज्ञापन पत्र तयार गरेको अवस्थामा व्यक्तिले तयार गरेको नै सामूहिक समूहले तयार गरेको हो। योले जनताको भावनाहरू कदर गरेर सम्मान गरेर उहाँहरूको अभिमत पनि हो त्यो एक प्रकारको। त्यो उहाँहरूको अभिमत फेरि पनि जानुपर्छ, किनभने हामी उहाँहरूको अभिमतले उहाँहरूले भन्नुहुन्छ कि फेरि पनि हजुरहरू जानुपर्छ र प्रदेश सभामा गएर फेरि पनि आज अन्तिम बैठक बस्दैछ, यसमा जगाउनुपर्छ भनेर जनताबाटै उठेको, यहाँ यही प्रदेशवासीले उठाएका हुन् र हामी उहाँहरूको आवाज लिएर गएका मात्रै हौँ र यसमा जानुपर्छ। उहाँहरूलाई सहजीकरण, हामीले दबाब दिनलाई गएको होइन, सरकारलाई पनि सहजीकरण होस्, जनताको अभिमत जानिसक्नु भएको छ, जनताको अभिमतको कदर होस्, यसैलाई हामी सम्झाउनको लागि गएको मात्र।
भनेपछि आइतबार जुन समूह गयो त्यसलाई पनि हामी पनि के कम भनेर त्यो खालको एउटा भनौँ न प्रतिक्रिया स्वरूप जानुभएको चाहिँ होइन।
त्यस्तो किसिमको नकारात्मक तरिकाले हामी गएका होइनौँ, तर हामी जनताको भावनाको कदर होस्, अभिमत हेर्दा
सरसर्ती हेर्दाखेरि त्यो देखियो क्या होइन। आइतबार एउटा पक्षले एउटा नामाङ्करणको सवालमा गएको छ ज्ञापन पत्र बुझाउन, फेरि दोस्रो दिन लगत्तै अर्को पक्ष गएको छ। यसरी प्रदेश सभामा नामाङ्करणको विषयलाई लिएर ज्ञापन पत्र बुझाउन गइरहँदा होइन, यो भनौँ न एक खालको जातीय जुन सहिष्णुता थियो त्यसमा पनि अलिकति प्रदेश सभा नामाङ्करणकै सवालमा एउटा कास्की एउटा 4 नम्बर प्रदेश जुन एउटा जातिहरूमा असाध्यै मिलेर बसेको ठाउँमा अलिकति जातीय द्वन्द्व भड्किन खोजेको हो कि भन्ने खालको कता कता आशंकाहरू पनि गर्ने ठाउँ त रह्यो नि।
त्यसलाई कसरी लिउँ भने हामीले जातीय सद्भाव कायम गर्नको लागि गएको। जातीय सद्भाव कायम गर्दा हामी सर्वधर्म समभावमा काम गर्ने मान्छे। यदि यो प्रदेशको नामाङ्करण कोही जाति विशेषको नाममा राखिन्छ भने सायद सहजै रूपमा स्वीकार्न, सम्पूर्णले स्वीकार्न, अपनत्व स्वीकार्न सक्दैन होला। त्यो एक पक्ष छ। हामी a stitch in time save नाइनको पक्षमा पनि गएका हौँ। तपाईँलाई नढाँटिकन भन्नुपर्दा भोलि हुने दुर्घटनालाई आज बचाउको लागि पनि गएको हौँ कि एउटा उहाँहरूलाई जानकारी होस्, हामी यत्रा समूहहरू छौँ जो कि हामी जातीय कुनै प्रदेशको नाम जातीयताको नाममा राख्यो भने स्वीकार गर्दैन भन्ने अभिमत पनि हाम्रो थियो।
यो तमुवान मगरात नाम राख्दैमा हुन त एक खालको सिफारिस हिजो गइसकेको छ होइन, एउटा जनताको एउटा साझा अभिमत, विभिन्न राजनैतिक दल लगायत एउटा सर्वेक्षण एउटा साझा प्रतिवेदन पेश गरिरहेको परिप्रेक्ष्यमा पनि मानव एउटा एजम्सन तमुवान मगरात नामाङ्करणै हुँदा के बाहुन छेत्री लगायत जुन एउटा दशनामी ठकुरी लगायतको जुन एउटा समूह छ उनीहरूका सबै अधिकार हनन हुने या त्यो नामप्रति यहाँहरूको चाहिँ विरोध किन?
यहाँ हामी इतिहासलाई हेऱ्यौँ भने कहिले पनि कुनै जाति विशेषको नाममा नामाङ्कन गरिएको छैन। आज योभन्दा पहिला पनि 14 अञ्चल 75 जिल्ला थिए। 14 अञ्चलमा 10वटा हिमालका नामहरू, दुईटा हाम्रै लुम्बिनी जनकपुर धार्मिक स्थलका नामहरू यसरी नामाङ्करण गरिएको थियो। र म ठकुरी जातिको मान्छे, मैले सम्झिन पर्दा पृथ्वीनारायण शाहले गोर्खाबाट राज्य विस्तार, राज्य एकीकरण सुरु गर्नुभएको, किन नेपाल राख्नुभयो उहाँले?
कि हामी यस्तो चाहन्छौँ कि यहाँ जातीय कुनै जातिलाई श्रेय दिने अनि अर्को एउटै प्रदेशमा अर्को जातिले दोस्रा दर्जाको नागरिक गर्ने। हामीसँग यस्ता प्रशस्त नामहरू छन् जसले सबैलाई समेट्न सक्छ। हामीले त्यसैलाई सिफारिस गरेका छौँ। गण्डकी हिमालको कोखबाट निस्केर बगेको, यहाँ रक्त सञ्चार, शरीरमा रक्त सञ्चार भएको जस्तो हाम्रो प्रदेशमा बगेकी छन्। हाम्रो मानविक सभ्यता गण्डकीबाटै सुरु भएको छ। कि यो सम्पदालाई हामीले